सुकौरा खोला है के खोला भन्ने ठाउँमा चाहिँ क्यामेरामा हिजो पनि पर्यो, आज पनि पर्यो। क्यामेरामा चाहिँ फोटोहरू चाहिँ पारिदिएँ, फोटो खिच्ने काम चाहिँ भयो, तर हामीले चितुवा चाहिँ भेटाउन सकिएन। छ यहाँ चितुवा चाहिँ हामीले तिनवटा चाहिँ पत्ता लगायौँ।
रातभरि सर्च गर्ने, हेर्ने होइन, अनि क्यामेराहरू थापेछ।
तर यो ठाउँमा चाहिँ यति कुकुर छ, यति कुकुर छ, तर कुकुर चाहिँ एउटा पनि खाएको छैन। एउटा चाहिँ भाँचिन्छ तलपट्टिको, यता देब्रे साइडको।
के यो चाहिँ नरभक्षी हुनसक्छ?
त्यस्तो भयो भने नरभक्षी हुन सकिन्छ।
चितवनबाट छोडेको चितुवा चाहिँ फेरि यहाँ आउने सम्भावना कति हुन्छ?
अन्य कुनै जनावरहरू चाहिँ आउन सक्दो रहेछ, आउँछ फर्केर भन्ने कुरो छन्। मुखमा बाल्टिन हालिदिएपछि अनि म चाहिँ फर्केर भागेँ। बाघले चाहिँ बाल्टिनलाई निकै उयो गर्यो, बाल्टिन चाहिँ एकदम रुखमा चढेपछि चाहिँ तर यति मलाई डर लाग्यो कि म ज्यानै पुरै समाउनै नसक्ने जस्तो भएर कहाँ।
सरको नाम सर?
मेरो हर्कमान लामा हो।
तपाईँ चाहिँ के हुनुहुन्छ यो वन्यजन्तुको चाहिँ?
वन्यजन्तु प्राविधिक हो।
तपाईँ हुनुहुन्छ?
हजुर।
तपाईँ भानुको जङ्गलमा पहिलोपटक आउनुभयो कि पहिला नै आउनुभएको थियो?
म पहिला पनि योभन्दा एक वर्ष अगाडि चाहिँ हामी आएको थियौँ। त्यो बेला पनि हामीले क्यामेरामा चाहिँ फोटोहरू चाहिँ पारिदिएँ, फोटो खिच्ने काम चाहिँ भयो, तर हामीले चितुवा चाहिँ भेटाउन सकिएन। अनि घुम्दै गऱ्यो, खालि हामीले चाहिँ क्यामेराहरू मात्रै थापेर चितुवा छ छैन भन्ने कुरो पत्ता लगाएँ। तर त्यो बेला पनि हामीले तिन चारवटा चाहिँ फोटो खिचेको थियौँ।
त्यो बेलामा तिन चारवटा चितुवा छ भने चाहिँ पुष्टि भइसकेको थियो होइन?
हजुर, भएको थियो।
अहिले जङ्गलमा सीसीटीभी क्यामेरा राख्नु भएको छ?
हजुर, अहिले छ। हामीले यहाँ चाहिँ 10वटा जति क्यामेरा राखेको छौँ, ठाउँ ठाउँमा राखेर अब फोटो खिच्ने काम पनि भइरहेछ, फोटो पनि खिचिरहेछ। अहिले चाहिँ छ यहाँ चितुवा चाहिँ हामीले तिनवटा चाहिँ पत्ता लगायौँ। एउटा आज समातेर लग्यो। त्यो चाहिँ अस्ति पनि त्यो खोरमा पुगेर घुमेर तर खोरमा नपसेर निस्कियो थियो। अब आज चाहिँ परेछन्।
अस्ति घुमेकै चितुवा परेको हो हजुर?
त्यही होला कि भन्ने अनुमान गरेको, तर हामीले फोटोमा त्यो क्यामेरामा खिच्यो, आज चाहिँ खिचेन छ, आज क्यामेरातिर गएन छ। त्यो आएकोबाट आएर त्यो खोरमा पसेछ अनि परेछन्।
ए, अर्कैबाट आएको।
तर अर्को चाहिँ दुईवटा चाहिँ हामीले यो सुकौरा खोला है के खोला भन्ने ठाउँमा चाहिँ क्यामेरामा हिजो पनि पर्यो, आज पनि पर्यो। तर त्यो चाहिँ खोरमा आएको थियो, नजिकै आएको थियो, तर खोरमा चाहिँ पसेन, त्यो चाहिँ फर्केर गयो।
त्यो तिनवटा देखेको चितुवा एउटै हुनसक्छ कि तिनटै हुनसक्छ त्यो क्यामेरामा देखिने चितुवा चाहिँ?
तर मेरो विचारमा तिनवटा चाहिँ चितुवा छ यहाँ, किन दुईवटा सँगै हिँडिरहेछ। आज बिहान पनि त्यो क्यामेरामा आज पनि पर्यो। अब हिजो एउटा चाहिँ माथि जुन आज परेको खोरमा को उसमा क्यामेरामै परेको थियो, एउटा मात्रै पऱ्यो, सिङ्गल परेपछि हाम्रो विचारमा चाहिँ तिनवटा चाहिँ चितुवा चाहिँ अहिले हामीले भनौँ न देखियो।
मुभिङ भइरहेछ होइन?
हजुर, मुभिङ भइरहेको छ यसमा।
लगभग 6वटा चितुवा यहाँबाट समातिसकियो, दुईवटा मरेको होइन,
हजुर,
तिनवटा मरेको भयो, तिनवटा चाहिँ समातियो
तिनवटा मरेको भयो,
तिनवटा मऱ्यो, तिनवटा
होइन?
तिनवटा समात्यो, तिनवटा जिउँदै लग्यो।
जिउँदै लग्यो। हजुर,
त्यसमा यो मान्छे खाने यो नरभक्षी चितुवा परेको छ कि परेको छैन होला?
त्यो चाहिँ अब हामीले यसै भन्न सकिँदैन। अब यहाँ चाहिँ अहिले धेरै जसोले यो पोथीले नै खाएको हो, यो बच्चाहरू मान्छे खाने भनेर चाहिँ अब धेरै कुरा गरिरहेछन्। त्यस कारणले आज समातेको चाहिँ यही हो भनेर चाहिँ अब यहाँको लोकलहरूले त्यो भनेर, तर हामी चाहिँ यही हो भनेर चाहिँ भन्न चाहिँ हामी सक्दैनौँ। किनभने अब त्यो पहिलाको फोटोहरू भएको भए, फोटोहरू हेर्नु पाएको भए चाहिँ हुन्थ्यो। अब अहिले यसको फोटो त्यति हामीले खिच्नु पाएको छैन, त्यस कारणले हामीले यही हो भनेर चाहिँ भन्न चाहिँ सकिँदैन। नरभक्षी भन्ने कुन हो, अब त्यसलाई चाहिँ अब फेरि अब अर्को मान्छे खान सकिन्छ होइन। त्यस कारणले अब यसलाई चाहिँ अब यही हो भन्ने चाहिँ भन्दिनँ। तर यहाँको लोकलहरूले चाहिँ यही हो, यही चितुवाले खाएको हो, बच्चाहरू खाने चाहिँ यही चितुवा हो भन्ने चाहिँ यहाँ धेरै जस्तो चाहिँ आवाज चाहिँ निस्किरहेको छ।
तपाईँहरू प्राविधिक, अब तपाईँहरूको तर्फबाट तपाईँहरूले सोच्दा र हेर्दाखेरि कस्तो खालको चितुवाले मान्छे खान्छ?
त्यही हो, हामीले चाहिँ हेर्दाखेरि अहिलेसम्मको अनुसन्धान हाम्रो चाहिँ अनुभवमा हेर्दाखेरि जुनको चाहिँ अब भनौँ न बुढाबुढी हुने जस्तो अब अवस्था, दाँत नभएको अवस्था, घाइते भएको अवस्था भयो भने यिनीहरूले चाहिँ बढी के अरे मान्छेमा आक्रमण गर्ने, जनावर मार्न नसक्ने स्थिति भएपछि बल्ल मान्छेमा चाहिँ आक्रमण गर्ने चाहिँ सुरु गर्छ।
आज भेटिएको चितुवा पनि त्यसको पनि एउटा दाँत चाहिँ भाँचिएको थिएन भन्ने सुन्नमा आयो, के हो त्यस्तो थियो?
थिएन।
होइन, एउटा चाहिँ भाँचेको तलपट्टिको यता देब्रे साइडको एउटा चाहिँ भाँचेको हामीले देखिएको थियो। तर जुन त्यस्तो भयो भने नरभक्षी हुन सकिन्छ, किनभने उसले अरू जनावर मार्न नसक्ने स्थिति र किनभने मान्छेको मासु त कमलो हुन्छ, त्यस कारणले अरू जनावर मार्न नसक्ने स्थिति भएपछि यसले चाहिँ अनि मान्छेमा चाहिँ आक्रमण गर्ने बढी हुन्छन्।
के यो चाहिँ नरभक्षी हुनसक्छ?
अर्को सर पनि हुनुहुन्छ। सर, तपाईँको नाम भनिदिनु न।
मेरो नाम रामप्रसाद जोशी।
तपाईँहरूको खास तपाईँहरू यहाँ आएर गरिरहनु भएको छ, तपाईँहरूले गरेको काम चाहिँ के के गरिरहनु भएको छ तपाईँहरूले?
हामीले सर अब रातभरि सर्च गर्ने, हेर्ने होइन, अनि क्यामेराहरू थापेछ रातभरि। अब भनौँ न राति 11 बजेसम्म अनि बिहान 3 बजे उठेर प्रत्येक पोइन्ट पोइन्ट क्यामेरा राखेको ठाउँमा हामीले हेर्ने, खोरहरूमा हेर्ने क्रम चाहिँ हाम्रो गरेछौँ। त्यही गर्दा गर्दा आज बिहान पनि भेटियो, त्यो चाहिँ अहिले गरेछौँ सर।
जस्तो तपाईँहरूले चाहिँ चितुवा ठ्याक्कै अगाडि फेला पार्नुभयो भने चाहिँ के छ तपाईँलाई अथोरिटी चाहिँ के छ, के गर्ने अथोरिटी?
अब ठ्याक्कै अगाडि पऱ्यो भने चाहिँ अब सर अब आफ्नो स्थिति हेर्ने त्यहाँ, अनि त्यसलाई डाँट गरेर बेहोस गरेर समात्ने।
भनेको प्रत्येक टोली जाँदाखेरि चाहिँ बेहोस पार्ने चाहिँ गोली लिएर आफै जानुहुन्छ होइन?
हामी हिँडिरहेको हिँडिरहेको हुन्छ,
अब हामी स्ट्यान्ड बाई हुन्छौँ हामीहरू, अनि देखिने बित्तिकै भनौँ न त्यहाँ मिलाएर त्यहाँ ट्याक्क त्यसमा पारेर बेहोस बनाएर हामीले खोरमा हाल्ने अनि सुरक्षित ठाउँ भन्ने त्यसको बास स्थानतिर।
तपाईँहरूलाई मार्ने अथोरिटी त हुँदैन।
मार्ने अथवा मार्ने अथवा कसैलाई पनि हुँदैन, त्यही पनि स्पेसल हामीलाई त हुँदै हुँदैन होइन।
हुँदैन, हामीलाई हुँदैन, किनभने हामी चाहिँ मार्ने भनेको हजुर
जस्तो अब यहाँ त अब प्रशासनले चितुवा त्यस्तो चितुवा भेट्यो भने मार्नका लागि आदेश दिएको छ नि त,
हजुर छ, तर हामीले चाहिँ मार्न चाहिँ हामी चाहिँ मार्ने चाहिँ छैन, किनभने हामी संरक्षणमा हिँडेको मान्छेहरू, हामीलाई चाहिँ मार्न भनेको चाहिँ अलिक गाह्रो हुन्छ।
त्यो होला सर, तर हामीले त्यो हामी सक्दैनौँ,
हामी चाहिँ सकभर हजुर हामीले चाहिँ सकभर हामी चाहिँ जिम्दै लगेर हामीले यस्तो कुनै ठाउँमा अब चिडियाखानामा लाने कि कहाँ लाने होइन, त्यस्तो ठाउँमा चाहिँ अब लगेर उ गरिदिने हो, नत्र भने हामीले मार्न चाहिँ हामी कहिले पनि मार्न सक्दैनौँ।
हामीलाई एलाउड चाहिँ छैन।
तपाईँ उमेरले पनि अलिक पाको हुनुहुन्छ होइन? अब यो यता भानु जस्तो जङ्गलहरू देशमा धेरै होला नि त, अन्त पनि त घटना भएको होला नि त होइन?
छ, हामीले चाहिँ धेरै अर्घाखाँचीतिर, यो बेसी लमजुङतिरबाट पनि परारतिर हामीले लिएर गयौँ, गोर्खातिरबाट, गुल्मी भनेपछि यो चितुवाहरू चाहिँ कस्तो हुन्छ भने पहाडमा जस्तो डिग्रेडेड जस्तो जङ्गलहरू हुन्छन् नि, एकदमै घाँस दाउरा बढी काट्ने ठाउँ, मान्छे बढी आउजाउ गर्ने ठाउँतिर चाहिँ भने यिनीहरू बस्ने चाहिँ प्रायः जसो यस्तो ठाउँमा बस्छ, किनभने गाउँ बस्तीमा कुकुरहरू खान्छन् र बाख्राहरू खाने, यस्तो गरेर चाहिँ यिनीहरू चाहिँ मान्छेको नजिक नजिक बस्तीहरूमा चाहिँ बढी बस्ने चाहिँ हामीले अहिलेसम्म पाएको छौँ हाम्रो अनुभवमा चाहिँ।
चितुवाले चाहिँ मान्छेमाथि आक्रमण किन गर्छ?
अब यिनीहरूलाई अब जङ्गलमा जनावर छैन, यो जङ्गलमा एउटा जनावर छैन, अनि के गर्ने? अब जङ्गलमा जनावर नभएपछि गाउँमा पसेर खानै पर्यो। अब यदि जनावर गाउँको जनावरहरू पनि अब मार्न सकेन भने मान्छे त सजिलो भयो नि उसलाई मार्नलाई, बच्चाहरू त ठुलोलाई त त्यति आक्रमण गरेको अहिलेसम्म त्यति छैन। 11 वर्ष 10 वर्षभन्दा मुनि मुनिकोलाई चाहिँ आक्रमण गरिरहेको छ अहिले, त्यस्तो बच्चाहरू हुँदै।
तपाईँहरू यो भानुको जङ्गलमा कति दिन बस्नुहुन्छ?
हामी चाहिँ अब ठेगान छैन, अब अहिले एउटा समातेर अब खोरमा परेर लिएर गएको छन्, अब अर्को पनि पर्न सक्यो भने हामी चाहिँ अझै बस्छ होला 10-15 दिन जति।
जस्तो तपाईँहरूले थापेको एउटा क्यामेरा पनि आज हामीले हेरेर आयौँ होइन, त्यो राख्नुभएको क्यामेरा हेरेर आयौँ होइन?
हजुर हजुर,
त्यो क्यामेराको आइपी हो कि त्यहीँ अटो रेकर्ड हो कि अब तपाईँले अन्तबाट हेर्नुहुन्छ?
अटो रेकर्ड हो त्यो, अटो
अटोमेटिक छ।
त्यो हरेक दिन जानुहुन्छ, त्यसको फाइल ल्याउनुहुन्छ अनि हेर्नुहुन्छ क्यामेरा होइन राखेर।
रेकर्ड हजुर। हामी आज दिन्छौँ, हामीले चाहिँ हजुर त्यो मेमोरी कार्ड हुन्छ, त्यो निकालेर हेरिदिने हो।
दिनको दुईचोटि चेक गर्ने, अनि त्यो मेमोरी कार्ड हेर्ने पऱ्यो कि परेन, त्यस्तो चाहिँ अटोमेटिक क्यामेरा हो त्यो।
हजुर,
जस्तो आज परेको चितुवा त्यहाँ त्यही नजिक राखेको क्यामेरामा देखेको चितुवा एउटै हो कि होइन भनेर चाहिँ अनुसन्धान गर्नु भएको छैन?
त्यो चाहिँ आज चाहिँ परेन, त्यहाँ क्यामेरामा परेन आज, सिधै गएर खोरमा पऱ्यो। तर हिजो अस्ति चाहिँ परेको थियो, त्यो क्यामेरामा परेको थियो, खोरको वरिपरि घुमेर गयो, क्यामेरा पनि परेको थियो। तर आज चाहिँ त्यो चितुवा चाहिँ खोरमा पस्यो, तर क्यामेरापट्टि गएन छन्। त्यस कारणले हामीले त्यो त्यही हो कि कुन हो भन्ने कुरो चाहिँ हामीले छुट्याउनु चाहिँ अलिक गाह्रो पऱ्यो।
भानुबाट चितुवालाई जोगाउनका लागि चाहिँ, चितुवाबाट भानुको बासीलाई चाहिँ आनन्द दिनको लागि चाहिँ के गर्नु पर्ला भानुवासीले चाहिँ?
अब के भन्ने हामीले चाहिँ होइन, अब यहाँ चाहिँ यस्तो कुरा निस्किरहेको चाहिँ यहाँको भएको चितुवा जति सबै लाने, समातेर लाने भन्ने कुरो चाहिँ यहाँको अब कुरो त्यस्तो सुन्नमा आएछन्। तर हामीले चाहिँ कस्तो भने अब सबै अब भेट्न पनि त गाह्रो हुन्छ होइन, अब कति दिन लाग्ने हो के हो थाहा छैन। तर आजसम्म चाहिँ हामीले प्रत्यक्ष हामीले देखेको छैन। हामी आज 8-9 दिन भइसक्यो हामी घुमेको, रातभरि रातभरि घुमेको, तर प्रत्यक्ष हामीले देख्नु पाएको छैन। खालि क्यामेरामा फोटोमा परेको मात्रै देखिरहेको छ अहिलेसम्म। र आज चाहिँ खोरमा परेको देखियो।
भनेको तपाईँको यहाँ चाहिँ अब कतिवटा चितुवा छ भनेर थाहा छैन आफूलाई होइन? यो चितुवा गणना गर्न सकिँदैन के छ यो?
चितुवा त यस्तो हुन्छ,
तपाईँहरू चाहिँ वीरगन्जबाट आउने तपाईँहरू
त्यो अब गर्न सकिन्छ, हामीले यही फोटोबाट नै गर्ने हो, क्यामेरा ट्यापिङबाटै गर्न सकिन्छ, त्यसको सबै हामीले छुट्याउन सकिन्छन् यतिवटा छ भनेर। तर यो एरियाको चाहिँ कस्तो हुन्छ भने अब कहाँबाट कहाँबाट आइराखेकै हुन्छ होइन।
अब त्यो पारी जङ्गल छ, यता जङ्गल छ। अब यो त चितवनसँग लिङ्केज भएको जङ्गलहरू पनि छ, देवघाटबाट यहाँ जोड्ने जङ्गलहरू पनि छन्, अब उताबाट पनि आउन सकिन्छ। त्यस कारणले अब यतिवटा छ भनेर चाहिँ अब हामीले चाहिँ भन्न चाहिँ सकिँदैन।
चितुवा फर्केर आउँछ? चितवनबाट छोडेको चितुवा चाहिँ फेरि यहाँ आउने सम्भावना कति हुन्छ?
त्यो चाहिँ अब यहाँबाट त धेरै टाढो छ, तर अहिले चाहिँ अब आउँछ आउँदैन त्यो भन्न चाहिँ म सकिँदैन, किनभने कुनै कुनै जनावरहरू चाहिँ आउन सक्छ, आउँछ फर्केर भन्ने कुरो छन्। तर यो चाहिँ अब हिँडेर गएको चितुवाहरू जनावरहरू चाहिँ फर्केर आउँछन्, तर यसलाई चाहिँ गाडीमा लिएर कारणले खोइ फर्केर आउन सक्छ कि सक्दैन त्यो चाहिँ अलि भन्न गाह्रै हुन्छ।
चितुवा नियन्त्रण होला त यसरी? अब तपाईँहरू पनि आफू लागिरहनु भएको छ, रातभरि खटिरहनु भएको छ होइन? अब नियन्त्रण गर्ने अर्को उपाय कुनै छैन?
अब त्यस्तो उपाय त अब छैन।
खोर बाहेकहरू होइन, खोर बाहेक होइन, अब त्यो
अब अरू त अब छन् त अब धेरै छन् नि, अब उपायहरू त छन् धेरै, तर हामीले चाहिँ सकभर चाहिँ हामीले चाहिँ किनभने हामीले चाहिँ मार्ने चाहिँ नमारिकन हामीले चाहिँ जिउँदै समातेर लाने चाहिँ हाम्रो चाहिँ प्रोसेस चाहिँ त्यही हो।
पक्राउनु
तर किनभने हामी मार्ने गोली हान्ने यस्तो चाहिँ छैन, तर आदेश त दिएछ, तर हामीले चाहिँ हामी चाहिँ हाम्रो टोलीले चाहिँ हामी मार्न चाहिँ मार्दैनौँ।
छजनै सँगै ग्रुपमा हिँड्नुहुन्छ कि टोली टोली भएर पल्टाउनु?
हजुर होइन, हामी सँगै हिँड्छौँ। अब हामीसँग डाँडकान एउटा मात्रै छ, त्यस कारणले हामी एकै ठाउँमा हिँडेर अनि एउटा मात्रै छन्, त्यस कारणले हामी सँगै हिँड्छौँ।
ए, तपाईँसँग गन एउटा मात्रै छ होइन?
कुनै कुनै बेला चाहिँ अब थाकेको जस्तो भयो भने अनि पालो पालो दुईजना तिनजना गरेर हामी त्यसरी हिँडिरहेको छौँ।
रेस्ट गर्ने गर्नुहुन्छ।
तर हिँड्ने चाहिँ हामी कन्टिन्युस अब आएको दिनदेखि हामी चाहिँ राति दिउँसो जति बेला पनि चाहिँ हिँडिरहेको छौँ, गरिरहेको छौँ। अहिलेसम्म हामीले चाहिँ फेला पार्न सकेको छैनौँ।
कतिको जोखिम हुन्छ तपाईँ ल्याएको गन प्रयोग गरेर चाहिँ म बाँच्छु अथवा त्यसलाई बेहोस बनाउँछु भन्ने चाहिँ कति जोखिम हो यो चाहिँ काम चाहिँ?
कुनै कुनै बेला त अलिक खतरा नै हुन्छन्, तर हामी त्यस्तो ऊ हुँदैन कि पहिला आफू सेफ भएर जनावर अब यसरी चाहिँ हामीले डाँट हान्नुपर्छ भनेर चाहिँ हामीले पहिला चाहिँ ठाउँ हेरेर यहाँनिर आएपछि हामीले चाहिँ डाँट गर्ने है भनेपछि त्यस्तो सिस्टमले चाहिँ हामी उ गरेर बस्छौँ, हामी आफू सेफ्टी भएर।
त्यस्तो अनुभव छ, त्यस्तो खालको कुनै खालको घटना भएको तपाईँको यो जीवनमा चाहिँ?
त्यस्तो घटनाहरू त अब भएको छ, धेरैपल्ट भएको छ मलाई चाहिँ यस्तो बाघहरू समाउँदाखेरि होइन। अब चितवनमा त धेरै बाघहरू हामीले चाहिँ अब मान्छे खाने बाघहरू यस्तो बाघहरू चाहिँ धेरै समात्यो। त्यस्तो घटनाहरू त धेरै भएको छन्। अब जीवनमा चाहिँ मलाई चाहिँ धेरैचोटि भएको छन्। अब हात्तीले पनि मलाई घाइते बनायो। अब यस्तो गैँडाहरूले लखट्ने हान्ने यता त धेरैचोटि भएको छन्। तैपनि अहिलेसम्म चाहिँ भगवान्को कृपाले अहिलेसम्म काम गर्दैछु।
कुनै घटनाको स्मरण गर्नु एउटा कुनै घटना छ त्यस्तो खालको बाघलाई चाहिँ नियन्त्रण गर्न जाँदाखेरि चाहिँ होइन?
हो, त्यो चाहिँ एकदमै एक दिन चाहिँ हामी बाघ डाँट गरेर त्यो बेलामा चाहिँ हामीले कस्तो हुन्छ भने एन्टिडोट नदिने, बाघलाई चाहिँ अब जतिसम्म सुत्छ त्यो औषधिले जतिसम्म बेहोस बनाउँछ त्यतिसम्मै राख्ने अनि पानी हाल्ने गरिरहेको थियो। अनि हामी दुईजना बसेको थियौँ, दुईजना बसिरहेको थियो। अनि बाघ उठेन, बाघ मर्न लाग्यो क्या हो, जाउँ न एकपल्ट हेर भनेर मेरो साथीले भन्नुभयो। अनि म चाहिँ रुखबाट ओर्लेर तल गएँ, गएर बाल्टिनभरि पानी थियो। अनि पानी मैले चाहिँ अलि नजिक गएर पानी एक बाल्टिन पानी हालेको यस्तो छोपेँ कि त्यसले ठ्याक्कै मपट्टि आयो। तर मैले चाहिँ कसो बाल्टिन मुखैमा हालिदिएँ कि
ए,
ए
मुखमा बाल्टिन हालिदिएपछि अनि म चाहिँ फर्केर भागेँ। बाघले चाहिँ बाल्टिनलाई निकै उयो गर्यो, बाल्टिन चाहिँ एकदम सबै फोरिदियो, कचक कुचुक बनाएर पछि जङ्गलतिर गएर अनि पछि हामी चाहिँ अनि हात्ती लगेर गएर पछि पछि गयो।
बाल्टी मुखमा नपरे भए चाहिँ
अनि ऊ हिँडेर गएपछि अनि हामीले अब यो मर्दैन भनेपछि हामी चाहिँ छोडेर आयौँ। अनि तर त्यो बेलासम्म चाहिँ त्यति डर लागेन। जब म रुखमा चढेपछि तर मलाई एकदम डर लाग्यो कि यस्तो भयो कि म बोल्नै सकिनँ।
त्यसपछि भाइहरू रुखमा चढ्नुभयो, त्यहाँबाट भाइहरू रुखमा जानुभयो।
हजुर, रुखमा चढेँ, रुखमा चढेपछि चाहिँ तर यति मलाई डर लाग्यो कि म ज्यानै पुरै समाउनै नसक्ने जस्तो भएर कामेँ कि त्यस्तो चाहिँ घटनाहरू।
पछि समय चितवनमा एउटा बाघले मान्छे खाएको थियो नि, आक्रमण गरेको थियो नि बाघले चाहिँ।
हजुर
चितवनतिर बढी मात्रामा यत्रो घटना भइरहन्छ होइन?
हजुर हजुर।
बाघ र चितुवाको केही छ सम्बन्ध? त्यो खालको मनोविज्ञान चाहिँ मान्छेमाथि आक्रमण गर्नेमा
अब त्यस्तो चाहिँ अब खास अब बाघ र चितुवामा चाहिँ चितुवा त अब भनिहालेँ मैले, अब यो जस्तो घरको छेउछेउमा कुकुर जस्तो गरेर हिँड्छ यिनीहरूको चाहिँ एउटा हजुर सँगैसँगै अब हिँड्ने।
जहाँ पनि एडजस्ट हुन सक्ने खालको होइन?
तर यिनीहरूको खाना चाहिँ कुकुर भनेर चाहिँ धेरै अब भनिरहेको छन्। तर यो ठाउँमा चाहिँ यति कुकुर छ, यति कुकुर छ, तर कुकुर चाहिँ एउटा पनि खाएको छैन, मारेको छैन।
मान्छे मात्रै हानिरहेको छ।
खालि मान्छे, बाख्रा अनि सुँगुरको पाठाहरू अनि गाईको बाछाहरू त्यस्तो मात्रै आक्रमण गरिरहेछ।
गाई बस्छ।
एकचोटि चितुवाले मान्छे खायो भने चाहिँ पटक पटक त्यो चितुवाले चाहिँ मान्छे नै खान्छ भन्ने सुनिन्छ नि, के हो त्यो?
हजुर, त्यो चाहिँ हो, त्यो चाहिँ एकदमै किनभने यो बाघ र चितुवामा चाहिँ कस्तो हुन्छ भने हाम्रो मासु भनेको एकदमै मार्न पनि सजिलो, खान पनि सजिलो।
हुन्छ त्यस्तो?
त्यस कारणले चाहिँ जब तक मान्छेको मासु खान पड्केपछि चाहिँ 3-4 जना भएपछि बाघ र चितुवाले चाहिँ मान्छे मात्रै खोज्छन्। र त्यस्तो घटनाहरू चाहिँ हामीले धेरै देख्यौँ। घर घरमा गएर मान्छेलाई आक्रमण गर्ने, त्यस्तो हामीले चाहिँ पाडा बेड भनौँ न राखेर पाडा राखेको पाडा नखाने त्यस्तो चाहिँ भइरहेछन्, किनभने उनीहरूले मान्छे मात्रै खोज्छन्।